सोद्धाखेरि के भन्छन् भनेदेखिलाई हामी परिवारमा सङ्गति गर्छौँ, वास्तवमा त गरेकै हुँदैन। सङ्गति कति महत्त्वपूर्ण हुन्छ प्रियहरू, त्यो एकदमै हामी कल्पना गर्न सक्दैनौँ। तपाईँ परिवारमा जो सँगै बस्दाको महत्त्व, एउटा सुरक्षा, एउटा न्यानोपना जति हुन्छ, त्योभन्दा बढ्ता प्रभुसँगको सङ्गत गर्दा, सङ्गति गर्दा त्योभन्दा बलियो बल चाहिँ हामी प्रभुमा पाउँछौँ। आमेन। अनि यस कारणले गर्दा आत्मिक कुराहरू, खुराकहरू सङ्गतिमा आत्मामा बलियो हुनलाई आज बिहान तपाईँहरू कतिजनाले केही न केही खाएर आउनुभयो होला, म विश्वास गर्दछु, होइन? नखाइकन त यहाँसम्म आउनु सक्नु भएन होला। कतिजनाले चिया खानुभयो, खाजा खानुभयो, कतिजना त खानै खाएर आउनुभयो, होइन? हो कि होइन? केही न केही त खाएरै तपाईँहरू आउनुभएको छ। किन? शक्ति प्राप्त गर्नको लागि, शारीरिक शक्ति प्राप्त गर्नको लागि। न त बोल्नै सक्दैनौँ, खुट्टा टेक्नै सक्दैन, काम गर्नै सक्दैनौँ, होइन? त्यस कारणले गर्दा शक्ति प्राप्त गर्नको लागि, हामीले शारीरिक शक्ति प्राप्त गर्नलाई हामीले खानेकुराहरू हामीले खान्छौँ। त्यसै गरिकन आत्मिक शक्ति पाउनलाई आत्मिकी भोजन खानु अपरिहार्य छ, आवश्यक छ प्रियहरू। त्यो आत्मिकी भोजन चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको वचन हो। परमेश्वरको वचन सुन्नुपर्छ, मनन गर्नुपर्छ, गुन्नुपर्छ, हृदयमा यसलाई चाहिँ हामीले गाड्नुपर्छ। आमेन। अनि हामी कतिजना यो वचन प्रति चाहिँ हामीहरू एकदमै उत्तरदायी छैनौँ, खेलबाड गर्छौँ। हाम्रो अहिले मातेका छौँ, उहिले बाइबल पाउनुलाई गाह्रो थियो र फेरि पनि परमेश्वरको वचनको अनिकाल हुन्छ भनेर प्रभुको वचनमा लेखेको छ। एउटा देशबाट अर्को देशमा जानुपर्ने हुन्छ, एक डाँडाबाट अर्को डाँडामा, एउटा गाउँबाट अर्को डाँडामा वचनको तृष्णा गरेर सुन्नका लागि धाउनु पर्ने दिन आउनेछ। प्रभुको वचनले भनेको छ। अहिले हाम्रो हात हातमा बाइबल छ, भरे पढाउला नि, भोलि पढाउला नि भन्यो, शनिबार आयो, टकटक आयो, अनि बाइबल झोलामा हालेर बिहान बेलुकी हामी प्रभुको वचन पनि अध्ययन गर्दैनौँ। अनि वचन पढ्नु, खानु, बुझ्नु आवश्यक छ आत्मिक रूपमा बलियो हुनको लागि। त्यो माथि पनि हामी जति पनि परिवारमा एक्लै दुक्लै सङ्गति गर्नु नराम्रो होइन, राम्रो हो, तर पनि यसरी सामूहिक सङ्गति गर्नु चाहिँ यो प्रभुको आज्ञा हो। तिमीहरू एकसाथ भेला हुन नछोड, एकसाथ सङ्गति गर भनेर प्रभुको वचनमा भनेको कुरा हामी पाउन सक्छौँ। मैले आज तपाईँहरूको बिचमा प्रभुको वचन ल्याएको छु। अनि त्योभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न गरेर सुरु गर्नु पर्यो। बाइबलमा एकजना अगमवक्ताको विषयमा, उहाँको जीवनमा घटेको घटनाको बारेमा हामी सुन्नेछौँ यस बिहानी। उहाँको जीवनमा के के घटना भयो। एकजना अनाज्ञाकारी अगमवक्ता छन् अनि उसको नामको अर्थ चाहिँ ढुकुर हो। अनि तपाईँले भन्नुहोस् उसको नाम के होला। कतिजनालाई आउँछ? हाजिरी जवाब त होइन नि फेरि, होइन? हजुर, हजुर, योना। कसले भन्नुभयो? ए, ठिक छ, धन्यवाद छ उहाँलाई। पास्टरै पढ्नुभयो नभन्ने त कुरा होइन नि, होइन? अनि ठिक छ, उहाँलाई धन्यवाद होस्। त्यस कारण गर्दाखेरि हामी पाउन सक्छौँ बाइबलमा धेरै अगमवक्ताहरू छन्, जसमध्येको अगमवक्ता चाहिँ एकजना अगमवक्ता योना। तपाईँले यूहन्ना होइन, अनि योना चाहिँ हो। तपाईँले यो 1280 पेजमा, यो मेरो बाइबलमा चाहिँ, तपाईँहरूको बाइबलमा बाइबल अलिकति फरक छ, कतिजनाको यो संस्करण फरक भएको कारणले गर्दा। अनि तपाईँले 1280 81 पेजमा म कहाँ चाहिँ छ, तपाईँहरूमा हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ 1 देखि 4 अध्यायसम्म हामी यो पुस्तक पूर्णता भएको हामी पाउन सक्छौँ। 1 अध्यायदेखि 4 अध्यायसम्ममा यो योनाको पुस्तक पुरै सिँगै छ, छोटो सानो पुस्तक छ। अनि हामी अघि नै थाहा भयो, अनि योनाको अर्थ ढुकुर, अनि जो अगमवक्ता हुनुहुन्थ्यो र उहाँको जीवनमा घटेको घटनाको बारेमा उहाँले के गर्नु पर्थ्यो, के गर्नुभयो भन्ने विषयमा हामी हेर्नेछौँ। अनि म सरसर्ती सबैको निम्ति पढ्नेछु। तपाईँसँग बाइबल छ भनेदेखिलाई तपाईले निकाल्नुहोस्। योनाको पुस्तक अहिलेलाई म एक अध्यायलाई पढ्छु, एक अध्यायलाई एकदेखि नै। अनि योनाको पुस्तक एक अध्याय तपाईले निकाल्नुहोस्। यदि तपाईहरुसँग बाइबल छैन भने तपाईले नजिकको मित्रको बाइबललाई आँखा लगाउनुहोस्। दायाँ बायाँ हेर्ने, कुरा गर्ने, एउटाले अर्कालाई बोलाउने, गफ गर्ने, आवाज निकाल्ने काम नगर्नुहोला। म यहाँबाट देख्छु फेरि, अनि त्यसो नगर्नुहोला प्लिज है। हुन्छ, म सबैको लागि पढिदिनेछु। परम प्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाई मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेट्टाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै थियो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देउताको पुकार गर्यो। अनि तिनीहरूले जहाज फलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले तिम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामी माथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। 10 पद। यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामनेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। 13 पद। तापनि जहाजलाई किनार लाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ, हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नु भएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उड्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। आमेन। उहाँको वचन पढाए र सुनाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। प्रियहरू, भर्खरै मैले यो 1 देखि 17 पदसम्मको खण्ड एक अध्याय पुरै पढेर तपाईँको बीचमा मैले सुनाएँ। 1 देखि 4 अध्यायसम्म मैले यसको सम्पूर्ण यो शीर्षक राख्नु पर्दा मैले देखेको छु परमप्रभुको अपार दया र प्रेम भनेर मैले राखेको छु। परमप्रभुको हामी मानव जातिप्रति अपार दया, असीम दया र प्रेम कति छ भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ। अनि यो सुरुदेखि अन्तिमसम्म हामीले यसको सम्पूर्ण खण्डलाई निहालेर हेर्दा हामीले त्यो पाउन सक्छौँ। यद्यपि निनवे सहरलाई बचाउनका लागि परमेश्वरले योना, अगमवक्ता योनालाई के गर्नुभयो? नियुक्त गर्नुभयो, बोलाउनु भयो र उहाँले भन्नुभयो, तँ चाहिँ त्यो निनवे सहरमा जा र यो खबर, यो चेतावनी दे त्यो निनवे सहरलाई कि अबको 40 दिनमा नष्ट हुनेछ, किनभने तिनीहरू भ्रष्ट भएका छन्, किनभने तिनीहरू पापमा चुर्लुम्मै डुबेका छन्, व्यवस्थाको विरुद्धमा तिनीहरू लागि परेका छन्। यस कारणले गर्दा तँ गएर तिनीहरूलाई यो चेतावनी दे भनिकन योनालाई परमप्रभुबाट यो आदेश भएको हामी पाउँदछौँ। योनाले पाएको पहिलो आदेश हामी यहाँ पाउन सक्छौँ। 1 र 2 पदमा योनालाई त्यो निनवे सहरमा जा, यो खबर बता तिनीहरूलाई, किनभने तिनीहरूले बाटो बिराएका छन्, तिनीहरूलाई अब कुनै पनि उपाय छैन, यो खबर चाहिँ बताइदिए, यो चुनौती दिए भने योनालाई परमप्रभुले भन्नुभयो। तर योनाले के गर्यो तपाईँलाई थाहा छ? योना चाहिँ परमेश्वरबाट अनाज्ञाकारी, योनाको अनाज्ञाकारिता भनेर मैले दोस्रो बुँदा राखेको छु। अनि 3 पदमा हामी पाउन सक्छौँ, योना परमेश्वरको आज्ञालाई मानेन, सिरोपर गरेन। निनवेमा जानुपर्ने मान्छे परमप्रभुले भन्नुभयो निनवेमा जा है भनेर भन्नुभएको थियो। त्यहाँ गएर चेतावनी दे, तिनीहरूलाई सम्झा, तिनीहरू चाहिँ फर्कन्छन् कि भनेर परमप्रभुको मन थियो, हृदय थियो। तर पनि योनाले चाहिँ त्यहाँ जान मानेन, अनाज्ञाकारिता प्रकट गर्यो। ऊ चाहिँ अब निनवेमा होइन, अप्ठ्यारो ठाउँमा होइन, गाह्रो ठाउँमा होइन, सजिलो ठाउँमा ऊ जान थाल्यो। ऊ त मोडेर कहाँ गयो? तर्सिसमा जानलाई योप्पा सहरमा झर्यो र त्यहाँनिर तर्सिस जाने जहाजलाई भेट्टाउँछ। अनि त्यसपछि पैसा तिरेर त्यहाँ चढ्छ योना, अनि भित्र बस्छ। अनि तपाईँलाई थाहा छ, जहाजमा भर्खरै मैले तपाईँलाई पढेर सुनाएँ, त्यहाँ एउटा ठुलो हलचल भयो, ठुलो आँधी परमेश्वरले बतास पठाइदिनु भयो, जहाज डुब्नै लागिसक्यो, विपदमा छन् सबैजना, के भयो, कहिले यस्तो हुँदैन थियो। नाविकहरूले खियाउन, धेरै बचाउनलाई त्यो जहाज चलाउनेले कोसिस गर्यो, तर पनि उपाय भएन। अब अन्तमा तिनीहरूले हेर्दै गए, कसको कारणले यस्तो भयो, विचार गर्नुपर्ने स्थिति पनि आयो। एउटाले अर्कालाई हेऱ्यो, तर पनि अन्तमा तल हेर्दै जाँदा तल्लो चाहिँ तलमा योना चाहिँ मस्त निदाएर पो सुतेर बसेको रहेछ। त्यो नाविकहरू हेर्दै आउँदा, त्यहाँको स्टाफहरू हेर्दै आउँदाखेरि त ऊ यस्तो विपद भइराखेको छ, यस्तो आपद छ, जहाज डुब्न लागिसक्यो, सबै खत्तम हुन लागिसक्यो, एकदमै डरलाग्दो अवस्थामा छ, मृत्युको मुखमा पुग्न आँटेको छ। योनालाई चाहिँ मतलब नगरिकन मजाले सुतेर बसेको छ भुइँ तलामा। अनि ती स्टाफहरूले आएर भन्दछन्, ती नाविकहरूले, उठ तिमी, तिम्रो नाम के हो, कहाँबाट आयो, तिम्रो जात के हो, तिम्रो काम के हो, उठ, यहाँ यत्रो विपद आपद आइलागेको छ, तिमी चाहिँ मस्त सुतेर बसिरहेको छौ, यो के हो, तिमी कहाँबाट आयो, को हो तिमी, तिम्रो काम के हो, प्रश्न गर्न थाले। तपाईँलाई थाहा छ। अनि यहाँनिर योनाले भन्दछ, म एक हिब्रू हुँ र म स्वर्गको परमेश्वरको आराधना गर्नेछु, जसले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो। झन् ती नाविकहरू डराए, ओहो यो मानिस त परमेश्वरको दृष्टिबाट भागेर पो यो मानिससँगैको आपद विपत्तिको भागीदार हामी भएछौँ भनेर तिनीहरूले बुझे तुरुन्तै तिनीहरूले। अनि त्यस कारणले गर्दा तिनीहरूले त्यो जब योनाले भन्यो नि, म स्वर्गको परमेश्वरको के गर्नेछु, आराधना गर्नेछु। अनि स्वर्ग र पृथ्वीको परमेश्वरले सृष्टि, पृथ्वी र स्वर्ग उहाँले बनाउनु भएको हो। अनि यो कुराहरू बनाउने परमेश्वरको म आराधना गर्नेछु। जब योनाले भन्यो, तिनीहरू त डराए, किनभने यो त परमेश्वरको काम गर्ने, परमेश्वरको आराधना गर्ने व्यक्ति रहेछ, परमेश्वरलाई विश्वास गर्ने, त्यही माथि हिब्रू जातिको घरानाको मान्छे रहेछ। तिनीहरू डराउन थाले।
अनि उनीहरूले भने, तिमीले परमेश्वरलाई के गल्ती गरेका छौ, किन भागेर यहाँ आएका हौ भनेर तिनीहरूले त्यो कुराहरू गरे, भन्न थाले, शङ्का गर्न थाले। शङ्का गर्नुभन्दा, मुखले निकाल्नुभन्दा अगाडि, मुखबाट त्यो आवाज निकाल्नुभन्दा अगाडि तिनीहरूले शङ्का गरे, कतै यसको कारणले गर्दाखेरि हो कि क्या हो। अनि तपाईँलाई थाहा छ, त्यसपछि तिनीहरूलाई परमेश्वरले ज्ञान दिनुभयो चिट्ठा हाल्नको लागि। अनि त्यहाँनिर चिट्ठा हालेको कुरा हामी पाउँछौँ। अब हामी चिट्ठा हालौँ, कसको कारणले गर्दा यत्रो जहाजमा भएको मानिसहरूमध्ये कसको कारणले गर्दा यो विपत्ति आयो त, यो आपद आयो त, कसको पापको कारणले गर्दाखेरि यो भोग्नु पर्यो त? अब चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाल्न सुरु गरे। तपाईँलाई थाहा छ, एक नम्बरमा नै योनाको नाम निस्क्यो। अनि योनालाई तिनीहरूले प्रश्न गरे, तिमी परमेश्वरको दृष्टिबाट भागेर कहाँ जाँदैछौ, तिमीले के गर्दैछौ, अब के गरेदेखि तिम्रो कारणले गर्दा यस्तो भएको रहेछ, अब के गरेदेखि हामी बच्न सक्छौँ, शान्त हुन सक्छ, यो परिस्थिति सहज हुन सक्छ? तिनीहरूले प्रश्न गरे। तपाईँलाई थाहा छ, योनालाई अब थाहा भयो परमेश्वरले मेरै कारणले गर्दा यहाँ हलचल ल्याउँदै हुनुहुन्छ, किनभने म भागेको छु, परमेश्वरको दृष्टिबाट म भागेको छु, अनाज्ञाकारिताको काम मैले गरेको छु। योनाले फिल गर्दछ। अनि योनाले भन्दछ, अब शान्त हुने उपाय एउटै हो, तपाईँहरूले मलाई समुद्रमा निकालेर के गरिदिनुहोस्, फालिदिनुहोस्। तैपनि योनाले यहाँ भनेको छ, योनाले के भनेको छ, म स्वर्गको परमेश्वरको आराधना गर्नेछु। परमेश्वरको जनलाई कसरी हामीले त्यो समुद्रमा फाल्ने? तैपनि नाविकहरूले खियाउन थाले साइड लगाउनलाई, तैपनि कोसिस गरे, झन् ठुलो बतास आँधीबेरी आएर जहाज त झन् पो डुब्नै लागिसक्यो त, झन् पो हुँदैन त। उनीहरूले सकेसम्म फाल्नु नपरोस् भनेर उनीहरूले कोसिस गरे, परमेश्वरको जन उनीहरूले कोसिस गरे, तर पनि हुँदैन। अनि योनाले भन्दछ मलाई फालिदियो अनि शान्त हुन्छ। तपाईँलाई थाहा छ, अनि यो 1:15 पदमा त्यसको परिणाम, भागेको परिणाम तेस्रो बुँदामा मैले राखेको छु। योनाको अनाज्ञाकारिताको परिणाम चाहिँ हामी देख्न सक्छौँ 15 पदमा। अनि नाविकहरूले केही सिप नलागेर समुद्रमा फालिदिनु पर्यो योनालाई। जब फालिदियो सबै परिस्थिति ठिक भयो, त्यो शान्त भयो, त्यो रोकियो, सबै कुराहरू हामी देख्न सक्छौँ यी यावत घटना। र 2 अध्यायमा आएर योनालाई यो जब अब यो 1 अध्यायको अन्तमा जब तिनीहरूले फालिदिए, नाविकहरूले समुद्रमा फालिदिए, अनि योनालाई चाहिँ निल्नको लागि, योनालाई समुद्रको माछाले खानको लागि होइन, परमेश्वरले आज्ञा गर्नुभयो ठुलो माछालाई कि तैँले त्यो योनालाई निलेर राख, पेटभित्र निलेर राख, त्यसलाई नपचा, खबरदार। अनि त्यसपछि तपाईँलाई थाहा छ एउटा ठुलो माछाले योनालाई निलेर राख्दछ। अनि 3 दिन 3 रात 2 अध्यायमा हामी देख्न सक्छौँ योनाले माछाको पेटभित्र बसेर पश्चाताप गरेको, परमेश्वरलाई प्रार्थना गरेको, प्रभुसँगको सम्बन्धमा गहिरेर पुगेको हामी देख्न सक्छौँ। अनि 3 अध्यायमा आइकन जब परमेश्वरले फेरि के गर्नुभयो, आज्ञा गर्नुभयो, अनि माछालाई, त्यो ठुलो माछालाई उहाँले के गर्नुभयो, आज्ञा गर्नुभयो, तैँले चाहिँ अब बाहिर ल्याएर योनालाई ओकलिदिए। अनि त्यसपछि योनालाई फेरि 3 अध्यायमा उहाँले आदेश दिनुभयो, अब जान्छस् कि जाँदैनस्, तैँ जानुपर्छस्, मैले खटाएको तँलाई नै हो, तँ बाहेक अरू जानु पाउँदैन, नत्र अरूलाई पठाइहाल्थे नि, जानै पर्छस्। तपाईँलाई थाहा छ 3 अध्यायमा जब योना मानेर गयो, अनि योनाले त्यो निनवे सहरमा अबको 40 दिनमा यो सहर भ्रष्ट भएको हुनाले, व्यवस्था विरुद्धमा उभिएको हुनाले, छाडा भएको हुनाले, पापमा डुबेको हुनाले, परमेश्वरको विरुद्धमा काम गरेको हुनाले अबको 40 दिनमा नष्ट हुँदैछ यो सहर। जब योनाले यो वचनलाई प्रचार गर्यो, यो सन्देशलाई छर्यो, तपाईँलाई थाहा छ 3 अध्यायमा, त्यसपछि त्यहाँ सहरका मानिसहरूले यो परमेश्वरको सन्देशलाई, यो वाणीलाई जब सुन्छन्, केही जस्तो उनीहरू नगर्ने र एउटा कानले सुने अर्को कानले उडाउने होइन, यसलाई पालना गर्छन्। यिनीहरूले भन्दछन्, ओहो अब के गर्नु त, तिनीहरू सबैजना त्यहाँका जनताहरू 1,20,000 भन्दा बढी मानिसहरू, पशु प्राणीहरू त्यो सहरमा छन्। बडो हेर्न लायकको ठुलो सहर, अनि त्यो निनवे सहर लोभ लाग्दो सहर, तर मानिसहरू भ्रष्टमा भएका छन्। त्यस कारण गर्दाखेरि ती मानिसहरूले अब सहरबाट सडकमा, घरबाट निस्केर भाङ्रा लगाएर तिनीहरू सडकमा उत्रिन्छन् र तिनीहरू के गर्छन्? तिनीहरू पश्चाताप गर्छन्, छाती ठोकेर रुन्छन्, पश्चाताप गर्छन्। सारा सहरका मानिसहरू सडकमा उत्रेर। तपाईलाई थाहा छ, त्यसपछि यो खबर राजाकोमा पनि पुग्छ। राजाले थाहा गर्छ, राजा पनि घमण्डी भएर बस्दैन। तपाईलाई थाहा छ, राजाले पनि आफ्नो राज पोसाक, तपाईले पढेर यहाँ थाहा गर्नुहुन्छ, आफ्नो राजकीय पोसाकलाई खोलेर ऊ पनि सडकमा भाङ्रा लगाएर, उसले त उसको भागदार लगायत राजाले यस्तो उर्दी गर्दछ कि सबै पशुहरूले र मानिसहरूले परमेश्वरको विरुद्धमा गरेको पापको कारणले गर्दा अब हामी पश्चाताप गरौँ। राजा आफै पनि सडकमा उत्रिन्छ, ओर्लिन्छ, त्यो राजकीय पोसाक खोलेर भाङ्रा लगाउँछ र भन्दछ सबैजनाले यो प्रकारको पशुहरूले पनि भाङ्रा लगाउन् र हामी सबैजना खरानी धसेर के गरौँ? पश्चाताप गरौँ। सबै मानिसहरू पश्चाताप गर्न थाल्छन् र तपाईँलाई थाहा छ, परमेश्वरले तिनीहरूको पश्चातापलाई देख्नुहुन्छ अनि प्रभुको हृदय एकदमै दयाले भरिएको र उहाँले तिनीहरूलाई क्षमा दिएर बचाउनु भएको कुरा यहाँ हामी देख्न सक्छौँ। र 4 अध्यायमा आइकन यहाँनिर यो परमेश्वरको दया, परमेश्वरले दया गरेको देखेर योना चाहिँ फेरि रिसाउँछ, होइन? योना चाहिँ रिसाउँछ। एक अध्यायमा हामीले अलिकति फेरि हामी हेर्न सक्छौँ। म तपाईँलाई भन्न चाहन्छु, एक अध्यायबाट हामी के के कुरा बुझ्न सक्छौँ त? एक अध्यायबाट साँच्चै नै जसरी योनालाई निनवे सहरमा, मलाई सुन्दै हुनुहुन्छ कि कोही सुन्दै हुनुहुन्छ? यता सन्चै हुनुहुन्छ तपाईँहरू? अलिकति छरेर बसौँ है ल। सुन्नु भएन भने तपाईँ यत्रो जोडले कराएको त कामै भएन नि, होइन? योनालाई चाहिँ परमेश्वरले के गर्नु भएको छ? परमेश्वरले प्रयोग गर्नु भएको छ निनवे सहर बचाउनको लागि। तर तपाईँलाई थाहा छ, योनालाई जा भन्नुभयो, तर योना त्यहाँनिर गएर नगइकन अन्त गयो। वास्तवमा योनालाई नै परमेश्वरले छान्नुभयो निनवेमा गएर बचाउनको लागि। अरू गएर हुनेवालामा थिएन, अरू गएर बाँच्नेवालामा थिएन, योनालाई नै उहाँले किन छान्नुभयो? योना नै माछाको पेटबाट उक्लेर फेरि जानुपर्ने कुराहरू हामी देख्न सक्छौँ। र जसरी योनालाई निनवे सहरमा परमेश्वरले, यसको अर्थ चाहिँ योनालाई जसरी निनवे सहर बचाउनलाई परमेश्वरले पठाउनु भयो, त्यसै गरिकन यस पृथ्वीमा भएका मानिसहरूलाई बचाउनका लागि, जातिहरूलाई, समुदायलाई सुसमाचार सुनाएर आत्मा बचाउनका लागि परमेश्वरले मण्डलीलाई स्थापना गर्नुभएको छ। हालेलुया। मण्डलीलाई पठाउनु भएको छ, तपाईँ हामीलाई स्थापना गर्नुभएको छ, पठाउनु भएको छ। आज हामीले त्यो मिसनको काम मण्डलीले पुरा गर्न सकिराखेका छौँ कि छैनौँ? कि योना जस्तै जेसुकै होस् भनेर मस्त निदाइराखेका छौँ, होइन? मान्छे चाहिँ आपद विपदमा हामीहरू देखिराखेका छौँ। हाम्रो राष्ट्रमा एक प्रकारको विपत्ति छ, राजनीतिक अस्थिरता लामो समयदेखि भइराखेको छ, द्वन्द्व भइराखेको छ एक दुस्राप्रति, अनि मङ्गीले आकाश छुएको छ, पाप बढिराखेको छ, विध्वंस भइराखेको छ। तर अहिले कोरोनाको निहुले मण्डलीहरू चाहिँ योना जस्तै हामी सुतेर बसिराखेका छौँ। मण्डलीहरू चाहिँ योना जस्तै हामी मस्त सुतिराखेका छौँ। अरू जेसुकै हुन्, जेसुकै गरून्, हामीलाई मतलब छैन। योना पनि अब मरेदेखि म पनि मर्छु, अरू जेसुकै हुन् मलाई मतलब छैन भनेर के गरिराखेको थियो? मस्त सुतिराखेको थियो। र नाविकहरूले आएर भने, यत्रो विपत्ति भइराखेको छ, तिमी चाहिँ सुतेर बसिराखेको छ, कसरी निद्रा लाग्यो? अनि प्रभुले पनि बेथलेहेम मण्डलीलाई भन्नुभएको छ र अहिले पृथ्वीमा भएका मण्डलीलाई भन्नुभएको छ, तिमीहरूलाई कसरी निद्रा लाग्यो, किन सुतेर बसिराखेका छौ, जाग तिमीहरू, प्रभुले भन्नुभएको छ। अनि प्रियहरू, हामीले सुसमाचार सुनाउनको लागि बाइबल बोकेरै हिँड्नुपर्छ, ट्र्याक्स बोकेर भनेको होइन। अनि हामीले पुलपिटमा आएर प्रचार गर्नै पर्छ, त्यो मात्र सेवाको काम होइन। सेवाको काम चाहिँ तपाईँ र मैले हाम्रो उदाहरणीय जीवन जिएर पनि हामी अरूलाई सुसमाचारको काम गर्न सक्छौँ, सुसमाचार पुर्याउन सक्छौँ अरूलाई। अनि प्रियहरू, म भन्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ हाम्रो जीवनशैलीमा परिवर्तन र उदाहरण विश्वासयोग्य जीवन जिउँ, अनि त्यहाँ प्रभुको प्रचार आफै भइहाल्छ। आमेन। आज धेरै मानिसहरूलाई तपाईँ यो ठाउँमा सुसमाचार सुनाउन, मण्डली स्थापना गर्न जानुहोस् हामीले भन्छौँ। आहा हुँदैन, अहिले त पहिलाको जस्तो परिस्थिति कहाँ छ र, जेलमा हालिहाल्छन् रे, संविधानै त्यस्तो बनेको छ रे, डरको आत्माले भरेर बसिरहेको छ, बहाना कुराहरू। अनि पहिला पावलले कति दुःख कष्ट भोगे, मर्न पनि तयारी भए, कतिचोटि मर्दै बाँचे, मानिसहरूले कुटे फाले, तर पनि उनी कहिले पनि थाकेनन्। प्रभुको कामको निम्ति हामी समर्पित हुनको निम्ति चाहिँ हामीहरू छोड्नु हुँदैन। परमेश्वरमा समर्पणता हामीहरू हुनुपर्दछ। अनि यहाँनिर यो खण्डबाट हामी यो कुरा हामीहरू सिक्न सक्दछौँ कि योना जस्तै हामी मण्डली के सुतेर हुन्छ। अब हामी सुतेरै बस्यो भने ती अरू जाति समुदायका आत्माहरूलाई कसले बचाउने, कसले डराउने, उनीहरूको लागि कसले चिन्ता गर्ने, उनीहरूको छेउमा को गइदिने? कि योना जस्तै डराएर हामी अन्तै सजिलो ठाउँमा जाने हो। अनि योनालाई अर्को कुरो, योना नजानुको कारण तपाईँलाई थाहा छ? किनभने परमेश्वरले चुनेको जाति इजरायली जातिहरू मात्रै स्वर्गको राज्यको हकदार हुन्, अरूको आवश्यक छैन भन्ने योनाको एउटा विचार हो। तर पनि परमप्रभुले सबैजनालाई, अन्य जाति, आफ्नो जाति, सबै जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। हामीलाई थाहा छ यूहन्ना 3:16 के भनेको छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेछ। कोही पनि खेर नजाओस् भन्ने उद्देश्य प्रभुलाई। निनवे सहरमा 1,20,000 भन्दा बढी मानिसहरू र अरू पशु प्राणीहरू पनि बस्छन्, तर पनि योनालाई चाहिँ किन बचाउनु परेको होला? उहाँ फेरि बचाउनुहुन्छ, मैले गएर चुनौती चेतावनी त दिन्छु त, तर उहाँको दया गर्ने बानी छ, म लाजमा पर्छु भनेर योनाले यहाँनिर 3 अध्यायमा आएर भनेको कुरा हामी पाउन सक्छौँ। अनि जब योनाले परमप्रभुले बचाउनु भयो नि निनवे सहरका मानिसहरूलाई, उनीहरूको हृदय परिवर्तन भयो, पश्चाताप गरे, परमेश्वरले देख्नुभयो अनि प्रभुले तिनीहरूलाई स्वीकार गर्नुभयो अनि तिनीहरू परमेश्वरमा आत्मा बाँच्यो। सारा सहरका मानिसहरू, राजा धनी लगेर प्रजा सबै मानिसहरूले पश्चाताप गरे अनि त्यो पश्चातापको कुरा चाहिँ परमेश्वरको सामु पुग्दछ अनि प्रभुले देख्नुहुन्छ र प्रभुले तिनीहरूलाई क्षमा गर्नुहुन्छ र तिनीहरूलाई क्रोध बर्साउनुहुन्न प्रियहरू, जब तिनीहरू पश्चाताप गर्छन्। अनि हामीले आफ्नो गल्तीलाई स्वीकार गर्न कतिजना हामी डराउँछौँ, लजाउँछौँ, हिचकिचाउँछौँ, घमण्ड गर्छौँ र हामी कतिजनाले आफ्नो गल्तीलाई मानिलिनुपर्छ। स्वीकार गर्न सक्नु चाहिँ त्यो चाहिँ महानता हो, महानता हो। अनि जब हामीले आफ्नो भुललाई, गल्तीलाई स्वीकार गर्छौँ, परमेश्वरले हामीलाई देख्नुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई देख्नुहुन्छ। यहाँनिर पनि हामी देख्छौँ, पहिला योना माछाको पेटमा पश्चाताप गरिराखेको थियो, अहिले चाहिँ निनवे सहरका मानिसहरूले सडकमा उत्रेर भाङ्ग्रा लगाएर खरानी दसेर राजादेखि लगेर प्रजासम्म के गरिराखेका छन्? पश्चाताप गरिराखेका छन्। तपाईँको विरुद्धमा, व्यवस्थाको विरुद्धमा हामीले पाप गरेका छौँ, अनैतिक कार्यहरू भएको छ, तपाईँलाई चोट पुर्याएका छौँ, हामीले बाटो बिराएका छौँ, हामीलाई माफ गर्नुहोस्। तिनीहरू सबैजनाले जब पश्चाताप गरे अनि परम प्रभुले देख्नुभयो प्रियहरू, र उहाँले क्षमा गर्नुभएको कुरा स्वीकार गर्नुभयो। अनि 4 अध्यायमा आएर चाहिँ हामी देख्न सक्छौँ योना के गरेको छ? योना चाहिँ रिसाइराखेको कुरा हामी देख्न सक्छौँ। योना चाहिँ किन रिसायो? तपाईँहरूलाई गाह्रो हुँदैछ क्या छलफल गरिराख्नु भएको चाहिँ। अनि 4 अध्यायमा आएर योना चाहिँ के गरेको छ? रिसाएको छ। किन रिसाएको छ? मलाई थाहा थियो भनेर योना 4 अध्यायको 2 पदमा हामी यहाँनिर देख्न सक्छौँ, मलाई थाहा थियो तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनेर मलाई थाहा थियो। तपाईँ एकदमै के गर्नुहुन्छ?
तपाईँ चाहिँ करुणामय हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, अरूलाई अनुग्रह गर्नलाई, अरूलाई करुणा गर्नलाई, अनि तपाईँले नराम्रो दुःख दिनबाट बेखुसी हुने परमेश्वर हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थियो, मलाई थाहा थियो। यसै कारणले गर्दा म निनवेमा नगएर तर्सिसमा गएको हो। त्यहाँका मानिसहरू छाडा भएका थिए, जे पनि गर्न सक्थे, मलाई पनि जोखिम थियो र तिनीहरू बचाउनु पर्ने आवश्यक पनि थिएन। तिनीहरू इजरायली जाति पनि होइन थियो र तिनीहरूले प्रस्ताव गर्यो भने तपाईँले यसरी दया गर्नुहुन्छ भनेर थाहा थियो। यस कारणले गर्दा म नगएको भनेर योनाले भन्दछ। तर तपाईँलाई थाहा छ, योनाले आफ्नो स्वार्थको निम्ति, आफ्नो हितको लागि, आफन्तको लागि मात्रै सोचेको छ। तर परमप्रभुले समस्त सृष्टिहरू खेर नजाउन्, समस्त सृष्टिहरू बाँचुन्, सबै मानिसहरू कोही पनि नाश नहोस् भन्ने उहाँको महान उद्देश्य, प्रेम र दया योजना थियो। हालेलुया। प्रियहरू, तपाईँ र हामी पनि स्वार्थी नबनौँ, अरूको लागि पनि वास्ता गर्ने, अरूको लागि जिउने, अरूलाई सहायता गर्ने, अरूको लागि फिक्री गर्ने मानिसहरू हामी बनौँ। अनि प्रभुले तपाईँ र मलाई त्यो प्रकारको इनाम परमेश्वरले हामीलाई दिनुहुनेछ उहाँको समयमा। अनि तपाईँलाई थाहा छ, अनि अन्त्यतिर योनाले के गरेका छन्? यहाँनिर योना अति नै दुईचोटि बाँच्नुभन्दा त म मर्नु नै मेरो निम्ति असल हो भनेर बेसाप रिसाएका छन्। टाउकै फुट्ने गरेर रिसाएको छ योना चाहिँ। रिसको पुरी रहेछ यो मान्छे चाहिँ, रिसको पुरी। अनि यहाँनिर भनेको छ विशेष गरिकन योनाले, मलाई थाहा थियो तपाईँले मलाई लाजमा पार्नुभयो, अब त्यो सहर नष्ट भएन, अब मैले त नष्ट हुन्छ 40 दिनमा भनेर आएको थिएँ, तपाईँले त्यही भन्नुभयो। तिनीहरूको आँखाको अगाडि त म त के भएँ, बेइज्जत भएँ, मेरो वचन त केही पनि भएन, तपाईँले यसरी क्षमा दिनुहुन्छ भन्ने मलाई थाहा थियो, योनाले भन्दछ। अनि तपाईँलाई थाहा छ, त्यसपछि त्यहाँनिर योनाले यो कुराहरू भन्दछ। अनि परमप्रभु त्यो सहरमा के हुँदो रहेछ भनेर डाँडामा गएर, डाँडामा एउटा छाप्रो बनाएर बसेर हेरिराखेको थियो। अनि त्यहाँ छाप्रोबाट हात लगाएर हेरिराखेको थियो त्यो सहरलाई। अनि योनाको दुःख हरण होस् भनेर परमप्रभुले एउटा लौकालाई रातारात उमार्नु भयो। अनि त्यो लौकाको फेदमा, शीतलमा, हावामा बसिरहन्थ्यो त्यो योना चाहिँ दिउँसो त्यहाँ बसेर हेर्थ्यो त्यो निनवे सहरलाई माथि अलग्गै बसेर। तपाईँलाई थाहा छ, त्यसको भोलिपल्ट नै परमप्रभुले एउटा किरालाई खटाउनु भयो, किरालाई आदेश दिनुभयो, खटाउनु भयो त्यो लौकाको बोट त्यो जरालाई काटिदिनको लागि। अनि लौकाको जरा जब किराले काट्यो, अनि भोलिको दिन ओइलेर सुकेर लौका मर्यो। अनि तपाईँलाई थाहा छ, योना रिसायो। अनि योनाले भन्दछ, म त बाँच्नुभन्दा त मरेकै ठिक हो मेरो लागि त, यो लौकाले मलाई केही शीतल दिएको थियो, यो पनि मर्यो, परमेश्वरले पनि मेरो कुरालाई साथ दिनु भएन, लाजमा परे। योनाले गनगन गरेको छ, रिसाएको छ र दुईचोटि भनेको छ, बाँच्नुभन्दा त म मर्नै ठिक छ। अनि प्रभुले देख्नुहुन्छ र भन्नुहुन्छ, ए योना, त किन रिसाउँछस्? के रिसाउने, यो लौकाको कारणले गर्दा रिसाउने तेरो हक छ? योनाले भन्दछ, छ, मुखमुखै लाग्यो योनाले प्रभुलाई, छ मेरो हक, म मरुन्जेलसम्म म रिसाउँछु, मेरो हक छ। योनाले यो भन्दछ प्रियहरू, गनगन गर्दछ, किन छैन, छ मेरो हक, मरुन्जेलै म रिसाउँछु, यो किन? अनि परमप्रभुले के भन्नुभयो तपाईँलाई थाहा छ? तैँले दुःख नगरेको, गोडमेल नगरेको, नरोपेको, पानी नहालेको लौका मरिहाल्दा मर्यो र तँलाई घामले पोल्यो र तँ रिसाइस् र एकदमै रिसले जलिस, तँ मरुन्जेल रिसाइस्। निनवे सहरमा भएको 1,20,000 मान्छे जो दायाँ र बायाँ चिन्दैनन्, तिनीहरूको लागि म नटिठाउनु, दया नगर्नु। त्यत्रो मान्छेको लागि तैँले सानो सुविधा खोज्दा, तैँले सित्तैमा पाएको कुरा गुमाउँदा यति धेरै रिसाउँछस् भने तिनीहरू त कति मूल्यवान छन् मैले बनाएको।
कति मूल्यवान छन्, तिनीहरूको लागि मैले दया नगर्नु, तिनीहरूलाई मैले माया नगर्नु, तिनीहरूलाई मैले प्रेम नगर्नु, तिनीहरूलाई मैले नबचाउनु। प्रभुले यही नै भन्नुभयो योनालाई। हामी कतिजना पनि स्वार्थी छौँ। हामीले सित्तैमा पाएको कुरा गुमाउँदा धेरै रिसाउँछ। त्यो भित्र प्रभुको योजना के छ त्यो कुरा हामी बुझ्नतिर जाँदैनौँ। किन प्रभु तपाईँले दिएर लानुभयो हामी भन्छौँ, हो कि रिसाउँछौँ। तर यसभित्र प्रभुको योजना के छ हामी बुझ्दैनौँ। हाम्रो भौतिक आर्थिक सुविधा खोसिँदा, घाटा लाग्दा, घट्दा हामी बिलौना गर्छौँ। तर परमेश्वरले चाहिँ आत्मामा हराएका जातिहरू, समुदायहरूलाई बचाउनको लागि उहाँले उत्कट योजना र इच्छा गर्नुभएको छ। र त्यो निनवेका मानिसहरूलाई उहाँले के गर्नुभयो? बचाउनको लागि योनालाई नै प्रयोग गर्नुभएको कुरा हामी पाउन सक्छौँ। र कति समुदायको बीचमा, जातिको बीचमा सुसमाचार सुनाएर मण्डली स्थापना गर्न, आत्मा बचाउनको लागि बेथलेहेम मण्डलीका विश्वासीहरूलाई नै प्रभुले प्रयोग गर्न चाहनु पनि भएको हुन सक्छ। हामीले नबुझेको हुन सक्छौँ, हामी ढिट भएर बेवास्ता बेखबर भएर बसेको जस्तो हुन सक्छ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हामी एकदमै होसियारी रहौँ, किनभने प्रभुको वचनले भन्दछ, जाग रहो, होसियारी रहो, सचेत रहो, प्रभुको आगमन कुन बेला हुन्छ त्यो तिमीहरूलाई थाहा हुँदैन। प्रभुले भन्नुहुन्छ, म चोर जस्तै पो आउनेछु, म चोर जस्तै आउनेछु। चोरले खबर गरेर आउँछ, खबर गरेर आएको त पुलिस बोलाएर ठिक गर्नुहुन्थ्यो, लाठी मुङ्ग्रो रेडी गर्नुहुन्थ्यो, होइन? चोर नै पाउँदैन थियो नि। अनि उहाँले चोरको उदाहरण दिनुभएको छ, म जुनसुकै बेला आउन सक्छु है छोरी छोरा यस पृथ्वीमा। त्यसको मतलब चाहिँ म जुनसुकै बेला आउन सक्छु भनेको चाहिँ हामी जहिले पनि के हुनु पर्यो? तयारीमा हुनु पर्यो, आत्मामा जागरुक हुनु पर्यो, उत्साहित हुनु पर्यो, हामीहरू एकदमै जागा रहनु पर्यो। अनि योनालाई जा भनेर उहाँले भन्नुभयो। जान त गयो, तर जानुपर्ने ठाउँमा नगएर अन्त्य गइदियो क्या। त्यस कारणले गर्दा तपाईँ र मलाई प्रभुले जे आवाज दिनुभएको छ, जुन प्रकारको आज्ञाहरू छ, त्यो कुरालाई हामीले पालना गर्नुपर्छ। तपाईँलाई थाहा छ, हामी चर्चमा आउनलाई एकदमै के गर्छौँ, परिवारमा एकजना आए हुन्छ भनेर भन्छौँ, पास्टर अगुवा रिसाउँछ भनेर क्या, बुझेकै छैनौँ हामीले। जो आयो उसले मात्रै प्रभुको वचन खायो अनि अगायो। मैले खाएकोले मेरो श्रीमती अगाउँदैन, उसको पेट भरिँदैन, उसले नै खानुपर्छ उसको पेट भर्नको लागि। त्यसो हुँदा चर्चमा पनि हामी सबै परिवार हामीहरू प्रभुको वचन सुन्नलाई, आत्मिक रूपमा हुर्कनलाई, बढ्नलाई, हामी चर्चमा बलियो हुनलाई हामी चर्चमा लगातार प्रकारले आउनुपर्छ। हालेलुया, लगातार प्रकारले आउनुपर्छ। अनि हामी क्रिस्चियनहरूमा धेरै स्वतन्त्रता रहेछ जस्तो मलाई लाग्यो। अस्ति एउटा गायककार भर्खरै उदय भएको यो अलिफ भन्ने मुस्लिम समुदायबाट आएको हामी देखिराखेका छौँ, हामीले सुन्दैछौँ। अनि उसले भन्दै थियो, मुस्लिम समुदायमा बाहिर गएर सेकुलर गीत गाउने, नाच्ने अनुमति कुरानमा छैन। त्यस्तो गर्न थाल्यो भने गेट आउट, समुदायबाट नै बाहिर गर्नुपर्छ अरे। त्यति साह्रो कडा छ उनीहरूको। शुक्रबार त्यो नमाज पढ्नको लागि फ्यामिली नै अनिवार्य घुँडा टेकेर त्यहाँ जान्छन् उनीहरू। अनि म त्यहाँ जोरपाटीमा मेरो एउटा पसलमा जाने काम पर्छ। शुक्रबार उनीहरूले भन्छन्, एक दुईवटा पसलमा एउटा लुगा सिलाउने, लुगा धुने पसल छ। अनि उनीहरूले भन्दछन्, हाम्रो बिरामी अस्पताल र घरमा बाहेक अनिवार्य हाम्रो चाहिँ जानुपर्छ नमाजमा घुँडा टेक्नको लागि। त्यस्तो कडा छ। अनि हाम्रोमा धेरै स्वायत्तता हो, तर स्वायत्तताको मौकाको फाइदा उठाएर हामी लापरवाही जीवन बिताइराखेका छौँ। आशिषको साटोमा हामीले अभिशाप बटुलिराखेका छौँ। प्रियहरू, हामी छाडापन होइन, हामी अनुशासित आज्ञाकारी भएर परमेश्वरको डरमा भयमा हामी जिएर हामी परमेश्वरलाई महिमा दिन सकौँ। र आजको वचनले हामीले भने जस्तै के साँच्चै के हामी फेरि पनि सुतिराखेका छौँ कि हामी जाग्नु पर्नेछ? जाग रहो। जाग्नु चाहिँ किन? परीक्षामा नपर्नको लागि। जुनसुकै बेला शैतानले तपाईँ र मलाई पासोमा पारेर लडाउनको निम्ति शैतान चाहिँ चनाखो भएर कान ठाडो पारेर तपाईँ र मेरो वरिपरि घुमेर बसेको छ।
कुन बेला यसलाई मौका पारौँ र लडाउँ भनेर तपाईँ मेरो कमजोरीलाई खोजेर हिँडेर बसेको हुन्छ। अनि जब कमजोरीलाई भेट्टाउँछ, तपाईँ र मलाई पछार्छ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हामी होसियारी हुनु पर्यो, सजग हुनु पर्यो, जागा रहनु पर्यो, स्थिर रहनु पर्यो। मण्डली परिवार आज घरेलु सङ्गतिहरू भइराखेको छैन, लामो समय भयो। दिदीबहिनी जन सङ्गति भइराखेको छैन। बिहानको उपवासको प्रार्थनामा तपाईँहरूलाई आउनुहोस् भनेर हामी सूचना दिनु मात्रै हुन्छ। जतिजना आइराख्नु भएको छ सो मात्रै, अरू नयाँ थपिनु भएको छैन। अनि यो तपाईँको लागि सङ्गति चाहिँदैन, तपाईँलाई प्रार्थनाको विषय छैन, तपाईँसँग सबै ठिकठाक छ, आउनुहोस् प्रार्थनामा, तपाईँहरू प्रभुमा अघि बढ्नुहोस्। अनि घरेलु सङ्गति र अब बिस्तारै हामी सुचारू गर्छौँ होला। परमेश्वरमा हामी स्थिर रहौँ, जागा बसौँ र यहाँनिर योना जस्तै सुतेर नबसौँ। किनभने जसरी हाम्रो देशमा अहिले विभिन्न कुराले भरिएको छ, अनि हामी चुपो लागेर बस्यौँ भने के हुन्छ? कसले बचाउने उनीहरूलाई? विभिन्न घटनाहरू भएको छ, विभिन्न दुर्घटनाहरू भएको छ, विभिन्न व्यभिचारको कामहरू भइराखेको छ, बलात्कारको कामहरू, भ्रष्टाचारको कामहरू, महँगीले आकाश छुइराखेको छ, देश कतातिर गइरहेको छ। तपाईँ र मेरो प्रार्थनाले, तपाईँ र मेरो विश्वासले, इमान्दारिताले, तपाईँ र मेरो कामले, प्रभुप्रतिको भरोसाले आज परिवर्तन आउन सक्छ, उदेक र अचम्मको काम हुन सक्छ। अनि म भन्न चाहन्छु, नत्र योनालाई समुद्रमा फालिएको जस्तै हामीलाई पनि फाल्न सक्छन्। अनि प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हामी एकदमै होसियारी रहौँ। हामीहरू आफ्नो गल्तीलाई मानिलिनलाई हामी तयारी छौँ। विचार गरौँ, जसरी योनाले पेटभित्र, माछाको पेटभित्र बसेर धेरै गल्तीलाई स्वीकार गर्यो। तपाईँकोमा मैले बाटो बिराएँ, तपाईँको दृष्टिमा मलाई क्षमा गर्नुहोस्। थोरै कति रुयो होला, कति पछताव गर्यो होला, एउटै पोजिसनमा 3 दिनसम्म समुद्रभित्र माछासँग चेप्टेर त्यो चिसोमा बस्दा उसले कति धेरै पछताव गर्यो। अनि उसको पश्चातापलाई प्रभुले माथिबाट हेर्नुभयो, देख्नुभयो, अनि प्रभुले स्वीकार गर्नुभयो। निनवे सहरका मानिसहरू सबै सडकमा ओर्लेर आए, भाङ्रा लगाए, अनि राजा पनि राजकीय पोसाकलाई फालेर भाङ्रा लगाएर खरानी दसेर उर्दी दसेर उर्दी गरेर उनीहरू सडकमा आएर पश्चाताप गर्दछन्। अनि प्रभुले देख्नुभयो, तिनीहरूलाई क्षमा गर्नुभयो। प्रियहरू, के तपाईँ र म आफ्नो अपराध र पापलाई स्वीकार गर्न तयारी छौँ? अनि प्रभुले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। के हामी आफ्नो सुविधालाई छोडेकोमा दुखी छौँ? विचार गर्नुहोस्, हामीले आफ्नो सुविधा सिधैमा पाएको कुरो गुमाउँदा कति पीडा तपाईँ र मलाई हुन्छ। परमेश्वरले उहाँले बनाउनु भएको उहाँको स्वरूपका मानिसहरूलाई बचाउनको लागि योनालाई प्रयोग गर्नुभयो, निनवे सहरमा पठाउनु भयो। खोइ दोस्रोचोटि जाँदाखेरि त मानेका मानिसले त्यो खबरलाई सुने, पश्चाताप गरे, प्रभुमा आए, परिवर्तन भए। त योना पहिल्यै डराएको थियो। प्रभुले एक त अनुग्रह गरेर क्षमा गर्नुहुन्छ, दुई त त्यहाँका मानिसहरू छाडा छन्, जे पनि गर्न सक्छन्, म त जाँदिनँ भनेको थियो, अन्त्यतिर लागेको थियो। तर पनि परमेश्वरको योजनालाई नबुझेर जब बाटो बिराउँछौँ हामीले पनि धेरै तकलिफ पाउँछौँ। र तपाईँ मण्डली समुदायलाई म भन्न चाहन्छु, आज हामीहरू जाग्नुपर्ने आवश्यक छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी सबैजनाले आँखा बन्द गर्नेछौँ। घुँडा टेक्न सक्नुहुन्छ। प्रियहरू, आज तपाईँ र मेरो आफन्तहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, छरछिमेकीहरू, उनीहरू प्रभु बिना भ्रष्टतामा, छाडा जीवनमा, पापले उनीहरू बाटो बिराइराखेका छन्। तपाईँ र म बाँचेर के उनीहरूलाई डोराउन तयारी छौँ कि योना जस्तै भागिरहेछौँ हामी? विचार गरौँ। योना जस्तै तर्केर तर्सिसमा गए जस्तै हामी पनि अन्यत्र गइराखेका छौँ कि योना जस्तै सुतेर लोट भएर हामी बसिराखेका छौँ। विचार गरौँ, अब सुतेर बस्ने समय छैन। योनालाई जा भन्नुभयो उठेर। अनि तपाईँ र मलाई पनि प्रभुले यो मण्डलीमा यसरी राख्नु ल्याउनु भएको छ। संसारका मानिसहरूलाई, समुदायलाई सुसमाचार सुनाउने, आत्मा बचाउनको लागि अभिभार दिएर पठाउनु भएको छ। कि त्यो मिसनलाई पुरा गर्न तपाईँ र म तयारी छौँ? विचार गरौँ। हामी सबै खडा हुनेछौँ। परमप्रभु तपाईँ परमेश्वरलाई समय धन्यवाद, प्रशंसा, भक्ति र आदर चढाउँदछौँ। तपाईँ अनुग्रहकारी, महान, दयालु, करुणामय, कृपा हुनुहुन्छ। साँच्चै नै हामी मानव जातिप्रति तपाईँको अथाह असीम दया र प्रेमको लागि हामी तपाईँलाई कसरी धन्यवाद चढाउँ, त्यो शब्द नै छैन। तपाईँले यति धेरै हामीलाई वास्ता गर्नुभयो। हामीले बाटो बिराएर हिँड्दा पनि, तपाईँको अनाज्ञाकारी जीवन बिताउँदा पनि, हामीले पाप गर्दा पनि, व्यवस्थाको विरुद्धमा लाग्दा पनि, घिनलाग्दो काम गर्दा पनि तपाईँले हामीलाई छोड्नु भएन। जस्तो योनाले बाटो बिरायो, अगमवक्ता थियो, घिनलाग्दो काम ऊ चाहिँ बाटो बिरायो, उसले टेरेन तपाईँलाई, र पनि तपाईँले त्यसलाई छोड्नु भएन। तपाईँले प्रयोग गरी नै छाड्नुभयो त्यसलाई, योनालाई। प्रभु, त्यसै गरिकन हामीलाई पनि तपाईँले माया गर्नुभएको छ, दया गर्नुभएको छ। तपाईँको दयाको भित्र, तपाईँको अनुग्रहभित्र हामी रहन पाउनु हाम्रो निम्ति कति सौभाग्य कुरा छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कति आनन्ददायक कुरा छ, हामी यो सुरक्षित डुङ्गाभित्र छौँ प्रभु, यहाँनिर कुनै पनि कुराले हानि गर्ने छैन। र अब तपाईँले भन्नुभयो योनालाई जस्तै ती नाविकहरूले भने, तिमी अझै सुतेर बसेका छौ, उठ। प्रभु, हामीलाई उठ्नको लागि, जाग्नको लागि, ती समुदायमा पुग्नको लागि, जातिहरूको बिचमा, त्यो ठाउँमा र आफन्तहरूको बिचमा पुग्नलाई, यो असल खबर सुनाउनलाई, उनीहरूको आत्मालाई पनि बचाउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। भौतिक आर्थिक कुराको पिरोलोमा, लोभ लालचीमा, संसारमा अडेर हामी यसको लागि मरिहत्ते गरेर होइन, तर प्रभु अनन्तताको निम्ति जिउने, अनन्तताको दौडलाई पुरा गर्ने मानिस तपाईँले हामीलाई बनाउनुहोस्। प्रभु, हामी बिन्ती गर्दछौँ। होला हाम्रोमा थुप्रै कमी कमजोरी, स्वार्थका कुराहरू छन्। पिता, म बिन्ती गर्दछु, तपाईँले योनाले जस्तै हामी पछताव गर्न चाहन्छौँ, निनवे सहरका मानिसले जस्तै हामी पछताव गर्न चाहन्छौँ। तपाईँको दृष्टिमा गरेका सबै भुलहरू तपाईँले हामीलाई क्षमा दिनुहोस्। धन्यवाद छ बुवा सबै कुराको लागि। आज सुरुदेखि यहाँसम्म हामीले गरेको सबै आराधना, महिमा, प्रशंसाबाट तपाईँ प्रभु उचालिनु भएको होस्। अनि हामीले चढाएको भेटी, अनि हामीले गाएको गान भजन, स्तुति प्रशंसाबाट स्वर्गसम्मै यो आइपुगेको छ, म विश्वास गर्दछु। धन्यवाद छ बुवा सबै कुराको लागि। हाम्रो देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीको लागि हामी प्रार्थना गर्छौँ। उनीहरूलाई धेरै गाह्रो छ, तपाईँको सुरक्षा दिनुहोस्। हामी विनिताको लागि प्रार्थना गर्छौँ, उसको डेलिभरी केस सहजै प्रकारले राम्रो हुन सकेको होस्। तपाईँको छोरीमाथि तपाईँको हात राख्नुहोस्। हामी भोज मुलिचाको घाउ छिटै रिकभर हुन सकेको होस्। प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँले छुनुहोस्। अनि पास्टर पूर्ण उहाँ जहाँ तालिमको लागि जानुभएको छ विभिन्न ठाउँमा उहाँको साथमा हुनुहोस्। अझै देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारो स्थितिमा गुज्रिराख्नु भएको छ, समस्यामा हुनुहुन्छ, ठगिनु भएको छ भनेदेखि त्यसको न्याय गर्ने तपाईँ हुनुहुन्छ प्रभु। उनीहरू एक्लो छैनन्, उनीहरूमाथि तपाईँको हात राखिदिनुहोस् र विजय दिनुहोस् बुवा। धन्यवाद तपाईँलाई सबै कुराको लागि। दिन दुखी गरिब असहाय विधवाको लागि प्रार्थना गर्छौँ। आजको वचनले जस्तै तपाईँ दयाको खानी, प्रेमको सागर तपाईँ आफै हुनुहुन्छ र ती तमाम मानिसहरूमाथि तपाईँले टिठाउनुहोस् बुवा, प्रार्थना गर्दछौँ।
र प्रार्थना गर्दछु, हाम्रो राष्ट्रको लागि हामी प्रार्थना गर्छौँ। साँच्चै नै प्रभु योना जस्तै हामी सुतिराखेका छौँ, अटेरी भएका छौँ, बाटो बिराएका छौँ, मस्त अरूको मतलब गरेका छैनौँ, आफ्नो मात्रै वास्ता गरेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्। हाम्रो आँखाहरू उगारेर हाम्रो छिमेकी, हाम्रो देशको लागि चिन्ता गर्ने, वास्ता गर्ने मानिसहरू तपाईँले हामीलाई बनाउनुहोस्। उनीहरूतिर हाम्रो आँखा पुगेको होस् अनि उनीहरूको बिचमा गरेको प्रचारमा शक्ति दिनुहोस्। जसरी योनाले दोस्रो पटक गएर प्रचार गरे, त्यहाँका मानिसले पश्चाताप गरेर तपाईँतिर फर्के, हृदय परिवर्तन भयो र त्यही शक्ति तपाईँले हामीलाई पनि दिनुहोस्। हामी प्रार्थना गर्दछौँ। अरूहरूको लागि जिउने, वास्ता गर्ने मानिस तपाईँले बनाउनुहोस्। हाम्रो बहिनी बिना गाउँमा हुनुहुन्छ, उहाँलाई पनि सुरक्षा दिनुहोस्। जब काठमाडौँमा आउँछन् सकुशल आउन सकुन्। मण्डली परिवार जहाँ जहाँ छन् प्रभु, उनीहरूको साथमा तपाईँ हुनुहोस्। रोगी बिमारीहरूको साथमा तपाईँ हुनुहोस्। तपाईँको नाउँमा चङ्गाई माग्छौँ। तपाईँको छोरी कल्पना लगायत अरू धेरै रोगीहरू छन्, तपाईँको छुवाई हामी माग्दछौँ। प्रभु धन्यवाद। हाम्रो छिमेकीको लागि विशेष प्रार्थना गर्दछौँ। तपाईँ प्रभुले उहाँहरूलाई आशिष दिनुहोस् र उनीहरूले पनि तपाईँ प्रभुलाई चिन्न सकुन्, स्वर्गको राज्यको हकदार बन्न सकुन्। बुवा, हामी तपाईँलाई पुकार गर्छौँ। धन्यवाद सबै कुराको लागि। सबै प्रार्थना हामी चढाउँछौँ। तपाईँ मण्डली परिवारलाई परम प्रभुले आशिष दिउन् र तपाईँलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नाउन्जेल हामी सबैजनासँग सधैँभरि नै एकै नसको भइरहन्। जय मसीह सबैजनालाई।